फेरि पनि ह्याप्पी बर्थडे।
ल thank you मेरो दोस्त, ल पैसा चाहिँ तिर्नु यसको होइन।
ल ल
Cause I'm falling slowly love with you. त्यहाँदेखि
आयो हजुर आयो, कुखुरा आयो, सस्तो मस्तो।
उहाँ चाहिँ कुखुरा व्यापारी हाम्रो।
आजभन्दा करिब करिब 20 वर्ष 100 वर्ष अगाडि चाहिँ यो ठाउँ यो रुखमा चाहिँ एउटा राजाले रानीलाई
8 किलोको कुखुरा हेर त आमा, अगो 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 बोक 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 न बोक।
गाह्रो छ त यो त।
बाहुबली यता पछाडि एकचोटि हेरौँ। ए हग्न चाहिँ हगेन छ धन्न। ठिक। तिमी रोयौ कतै म रोए कतै, जहाँ रोए पनि आँसु त भुइँमै कस्तो रहेछ पनि हाम्रो सुगन्ध मिल्दो रहेछ।
भुइँमा छु आकाशका जुन तारा नमाग। ल हाम्रो चाहिँ अब मिठो गफगाफसँगै फेरि अब खाजाको सुरुवात भइसकेको छ। अहिले चाहिँ बिहानको ए बिहान गरे दिउँसोको कति भइसक्यो?
4 बज्न आँटिसक्यो,
दिउँसोको 4 भइसक्यो।
4 बजी
ल 4 नलगाएर म खान्न सस।
हो र।
सो अनि आज चाहिँ स्पेसल अनि हाम्रो आज हाम्रो साथीको बर्थडे छ। अनि आजको साथीको ट्रिट अरे यो चाहिँ आज चाउमिन। अब यता हाम्रो साउनी दिदीले देखाउनु हुन्थ्यो, अब देखाउनु नमिल्ने भएर। ल अब हामी चाहिँ सुरु गर्छौँ खान। ल ल फेरि पनि ह्याप्पी बर्थडे।
ल thank you मेरो दोस्त, ल पैसा चाहिँ तिर्नु यसको होइन, मैले ट्रिट दिइहालेँ।
ल ल आमा बर्थडे अरे अनि फेरि पैसा तिर्नु अरे, यस्तो नि हुन्छ होइन। ल खाइदिउँ न त अब। के साथी चिसो चिसो नखानु। ल ल चाहिँ अब टेस्ट कस्तो हुँदो रहेछ ल चेक गरौँ। चाउमिन धेरै पछि खाइँदैछ।
मिठो छ,
हल्का हट टाइपको रहेछ, मैले पछि हट खाइयो। कतिवटा खोर्सानी हाल्नुभयो?
पिरो छ एउटा। पिरो भयो।
पिरो पिरो तर एनिवेज खाइन्छ हामी।
पिरो पिरै मिठो हुन्छ।
सुनिललाई चाहिँ पिरै हुन्छ जस्तो लागिरहेको
खाएको पैसा त्यो भाइले दिनुहुन्छ है। बुझ्नु दिनुभयो दादालाई अमाला
सो भन्न केही अब आज तेरो जन्मदिन केही भन्नु छ?
खाएको बेला बोल्नु हुँदैन अरे क्या।
अनि खाँदै बोल्ने हो नि त, यो गफगाफको भ्लग हो क्या।
ए
दादालाई पनि दिनु है।
ठिक छ, सबैले विस गरिदिनु होला मलाई, धन्यवाद। विस गरेपछि दिन्छु।
अनि
आज चैत 12 गते, चैतमा राम भगवान् जन्मिनु भएको।
आज बिहान के भयो भने यहाँ सुनाउँछु म, सुन्नु।
सुन्न,
आज बिहान के भयो भने टक्क यसको बर्थडे जन्मदिन अनि
जुन यो भाउजूले मलाई बनाइदिनु भएको थियो मैले साटेँ नि त, तँलाई आज पिरो खाएको नि त बर्थडेको दिन। यो पिरो छैन त्यति।
त्यो र पिरो भएछ त।
आज पिरो नखाने मान्छेलाई बर्थडेको दिन यसो पिरो खुवाइदिएको नि।
नरे नरे नरे। म्युजिक सुन्दै खाजा खानेको मजा छुट्टै रहेछ यहाँनिर। अहिले पिरो भएको चाहिँ मलाई खुवाएको छ नि त। रिङबाट चल्छ क्या पिरो खान्न भनेर।
सुनिललाई खानु हुन्न भनेको नि हाल्दिनँ हाल्दिनँ खान्छ नि। पिरो लगाइदिने आँखामा।
झन् छानेर पो दिएको त कुन चाहिँ पिरो छ,
फाइनली सकिसकेको छ हामीले। ला किन रोको यो बिना? ल अघि चाहिँ बाहिर थियौँ भने अहिले भित्र लाग्यौँ हामी, छिरिसक्यौँ। फेरि भित्रको माहौल फेरि हाम्रो अर्कै छ, चेन्ज भइसक्यो फेरि यहाँनिर हाम्रो फेरि आज केटोको बर्थडेमा हल्का रमाइलो गरिँदैछ। अब यतिले पुग्ला जस्तो छैन,
थप्दै जानुपर्छ।
थप्दै जानुपर्छ। हेलो युबिना, के छ? ठिक छ? ल
के छ रुन्ची बिना?
नाच्नु त लु एउटा नाच्नु न। ल अहिले भन्छ हामी कता लाग्यो केटो?
हामी अब हन्टिङतिर शिकार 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 खोज्न। फेरि नराम्रो नसोच्नु, मासु लिन भनेको।
आज बर्थडे हो नि त, जे भयो भने केटाको बर्थडे हो। अनि
आज यो हातमा क्यामेरा छ, ओ सरी क्यामेरा होइन गोप्रो छ आज यो हातमा, भोलि मेरो हातमा हुन्छ किनकि भोलि यसको बर्थडे छ।
होइन आज बिहान यस्तो डस खुवायो भने यसले होइन, आज यसको बर्थडे हो नि त। अनि पुरै केटाले मासु छ भन्यो, अनि म्यास आज ल भात चाहिँ दामी हानिनु पऱ्यो भनेर चाहिँ हात सात धोएर छिरेको त म्यासलाई फर्सियो प्लात त बगाएर भातमा लगाइरहेको रहेछ म्यासलाई, मासु फर्सी अरे अनि डुबाइहाल्यो नि केटाले। ल अहिले भने चाहिँ हामी चाहिँ अलिक तलतिर झर्दैछौँ मासु खोज्न भनेर जाँदैछौँ। यहाँनिर केटो अगाडि जाँदैछ। ल अब तर बेसीको दृश्य देख्न सक्नुहुन्छ, दामी देखिरहेछ अहिले चाहिँ। ल हामी जाने भने चाहिँ यहाँ तल है यो चालिसे गाउँमा कुखुरा लिन जाँदैछौँ, छ कि छैन।
हेलो कहाँ अहिले उठाएको थियो त नि?
आहा
ए म यता बाहिर उता तल जाँदैछु हौ माथि।
अब घाम यता पस्न लाग्यो नि त, कस्तो दामी देखिरहेछ क्या। ल हामी जाँदैछौँ, हावा मस्त चलिरहेछ, सल जस आनन्द चिसो अर्कै मजा आइरहेछ क्या।
अनै थिइनँ म,
ल है त अब जाँदैछौँ हामी, बाटोमा छौँ।
मैले डाटा अन गरेको छैन हौ अहिले, यता डाटै चल्दैन र।
अस्ति हामी पौडी खेल्न गएको ठाउँ चाहिँ ओ त्यहाँ हो। अनि आज के हुन्छ अनि निखिल उप्रेतीबाट आज के एक्सन सेक्सनहरू केही जाँदैन नि, एक दुईवटा एक्सन कि म तल झर्ने यहाँ उडेर झर्ने।
उल्टी हान्ने यहाँबाट हट होस् होइन, गौतम बुद्धको जस्तो हुन्छ फेरि, जन्मेको दिन र मरेको दिन एउटै,
लु त्यहाँ चाहिँ के जन्मेको दिन र मरेको दिन एउटै भनेको गौतम बुद्धको
मरेकै त्यही जन्मेकै दिन हो नि त भन्नाले जन्ममितिको दिन क्या
जन्मदिनको दिनै मरेको भगवान्हरू नि त, भगवान्हरू त्यसरी मर्छ अरे नि त।
त्यो होला नि। म पनि मरेँ भगवान्को नाममा हुन्छ कि भगवान् निखिल उप्रेती रे खतरा पो सुनिँदो रहेछ।
त्यो चाहिँ औडा हुन्छ जहाँ भगवान् निखिल उप्रेती भनेको भगवान् निखिल उप्रेती भने त फेरि एक्स्ट्रा नाम सुनिन्छ नि, एक्स्ट्रा भगवान्। ल फाइनल्ली अहिले हामी चाहिँ यहाँनिर हाम्रो रावेसी गाउँपालिकाको टक्क यो पिच रोडमा झरिसकेको छौँ। अब यहाँदेखि फेरि हामी सर्टकटबाट लिएर ओह्रालो झर्नुपर्ने हुन्छ।
चल्ला
60 रुपियाँ लगेर मैले 135 रुपियाँ गोटासम्म लाग्यो नि, त्यो चाहिँ अब 100 रुपियाँ गोटा आयो होला जस्तो लागेको छ।
चल्ला त ठिकै हो कि चारै चाहिँ हो क्या।
ल हामी चाहिँ अब चाहिँ हाम्रो विष्णु दाईको घरमा आइसक्यौँ कुखुरा लिनलाई। कुखुरा लिन आएको दाईले चल्ला लिँदै हुनुहुँदो फेरि भर्खर काठमाडौँदेखि मगाउनु भएको छ चल्ला। अनि चल्ला रिसिभ गरेर ठ्याक्कै दाईलाई पनि भेटियो बाटैमा। अब हामी ठ्याक्कै घर आइपुग्यौँ यहाँनिर घरमा। अब यहाँनिर कुखुरा लगेर जानुपर्ने हुन्छ हामी चाहिँ। ल यो हाम्रो विष्णु दाईको घर। ल है त आइपुग्यो हामी। त नानी खेलिदिइरहेको छ मजाले। ल यो चाहिँ हाम्रो विष्णु दाईको ब्रोइलर फार्म है। हिँड त अगाडि हेर कुखुरा
ल गजब।
गजबको रहेछ, आमा ठुल्ठुलो रहेछ नि त है। हेरौँ त ब्रोइलर।
अनि सानो चाहिँ कुन त्यो भन्नु त त्यो अलिक सानो छ कि सबैभन्दा सानो चाहिएको तपाईँलाई होइन?
अँ सानो सानो हेर्नु न अलि। हजुर कतिवटा छ त यहाँनिर टोटल अहिले?
खै कतिवटा छ अब?
1 2 3 4 5 6 7 8 9 10
30वटा छ कि कतिवटा छ हौ
2 4 6 8 10 11
भन्नु त?
3
छ होला, 30-35 वटा त।
4 8 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 29वटा छ।
35वटा छैन, 34वटा थियो अघि माथि तिनवटा लगाइदियो नेपालीकोमा 29वटा।
कति महिनामा यत्रो हुन्छ यो, कति दिनमा?
यो भनेपछि अस्ति 29 गते एक महिना पुग्यो त्यहाँ हो।
45 दिन,
आज कति गते हो?
आज 12 गते
त्यही त 45 दिन हो क्या यिनीहरूको टाइम भनेको।
कुन पयो हेरे सानो यो है कुन हो
ऊ त्यहाँ छ,
कुन भन्नु?
ऊ त्यो पर त्यो कालो कालो भएको हो क्या सानो, यिनीहरू त ठुलो हो जस्तो लाग्छ।
हो। ल दाइले ल्याउनु भयो एउटा कुखुरा समातेर, अब जोक गरेर जोखेर लानुपर्छ। आमा कत्रो कत्रो हौ यो त। हो ठुल्ठुलो रहेछ है दाइ, खाने सुत्ने।
यिनीहरूको कामै छैन, खाने सुत्ने खाने सुत्ने, मासु लगाउने ढ्यामसँगले। वाह
ल रक्सी पार्ने ठाउँ यहाँ राईहरूको फेरि यस्तो हुन्छ र राईहरूको घरमा यस्तो नभएको चाहिँ फेरि राई नै हुँदैन नि फेरि।
यस्तो यस्तो होइन, यो पानी फेर्ने भनेको यिनीहरू
यो
यो त चारो हो, सुँगुरलाई चारो।
चारो त्यो ऊ भइसक्यो क्या त,
यो रक्सी पानी।
रक्सी पारिसकेको। अब जोखौँ यहाँनिर।
हुन्छ हुन्छ त्यो
ल त जोख्नु त ड्याङ्गसँगले कति रहेछ म हेर्छु यहाँनिर। ए
उफ्रिन्छ फेरि।
विष्णु दाइलाई पनि नागिदिनु खोज्छ त कुखुरालाई त के हो,
भुइँमा राख्नु, भुइँमा। ल उचाल्नु सक्नुहुन्छ?
के नसक्नु नि मजाले।
ल 2 केजी 400 ग्राम।
200 400 ग्राम। ल ठिक छ ल कुखुरा लियो ल। हाम्रो विष्णु दा धन्यवाद है धेरै धेरै।
हस् हस्, एकदम धन्यवाद तपाईँहरूलाई।
तपाईँको यहाँ आइरहेछ
हामीलाई के धन्यवाद, उहाँलाई चाहिँ धन्यवाद, उहाँले चाहिँ धन्यवाद भन्ने नि, हामीले लगेको छौँ नि त।
होइन, जे होस् रहेछ नि त यहाँनिर।
तर
तपाईँलाई धन्यवाद दिएँ नि त मैले।
अँ अँ अँ
हामीले पनि धन्यवाद हो, लिन आउँदाखेरि ठ्याक्कै भेटियो।
तपाईँ आउँछु
दामी आउँछ नि हेर्नु है, यता हेर्नु
महँगै पर्छ।
तपाईँ नाच्नु एउटा दामी आउँछ क्या यहाँनिर।
नाच्नु आउनु पर्ने, पछि देउसीमा नाच्नुपर्छ।
ल ल
दसैँ तिहारमा।
ल दाइ हामी लाग्यौँ है। ल जाउँ। होइन दाइ नखाउँ, ढिलो भइसक्यो फेरि गएर बनाउनु पर्ने। उचाल त ल। ल दाइ फेरि चाहियो भने हामी कन्ट्याक्ट गर्छौँ नि तपाईँलाई।
ल त
ल ल ल ल अब हाम्रो
यो चाहिँ यो पूजा हो यो गर्ने ठाउँ।
यो दाइहरूको यो ऊ हो कि किराँत धर्मको यो ठ्याक्कै उ गर्ने ठाउँ रहेछ क्या, पूजा गर्ने ठाउँ किराँत धर्म रहेछ नि दाइहरूको ठ्याक्कै। हामी पनि किराँत त किराँत धर्मै हो हाम्रो पनि। ल लिचीले फुल खेलिरहेछ दामी तरिकाले हेर्नुहोस्, यहाँ सानो भए पनि यहाँ दामी फल्छ लिची। ल केटोले अब कुखुरा बोकेर हिँड्यो अगाडि। जे होस् बब्बाल बल कुखुरा रहेछ हाम्रो विष्णु दाईकोमा चाहिँ।
कुखुरा बोकिँदैछ।
तपाईँहरूलाई पनि चाहिन्छ भने आउनुहोस्, यहीँ यो रावेश वरिपरि हुनुहुन्छ भने चाहिँ यहाँनिर हाम्रो विष्णु दाईकोमा कुखुरा रहेछ है, ब्रोइलर टन्नै ठुल्ठुलो, तपाईँले भने जत्तिकै। ल अब लाग्यौँ हामी बेसीलाई छोडेर उकालो।
ल बोक
कति त उचाल्नु यो
हेट मजाले, अलि भारी भारी छ तर यसो बोक्न कोसिस गर्न। 8 किलोको कुखुरा हेर त आमा, अगो अगो अगो, बोक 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 बोक्न बोक, म सोर्छु हगेको।
गाह्रो छ त यो त हो।
ल पर्दैन पर्दैन, बोक बोक।
ल लास्ट है त,
ल
बाहुबलीको धुन दिएन त,
ल ल। रग रग में समाया मेरे हो महेन्द्र बाहुबली। यता पछाडि एकचोटि हेरौँ। ए हग्न चाहिँ हगेन छ धन्न, ठिक छ। जेस केटो मेहनती छ, यत्तिको चाहिँ बोक्छ यस्तो उकालोमा टक्क जेब्रा झोला र त्यहाँभित्र बेसार भइदिएको भए चाहिँ पहाडै सेम। अरे
गाह्रो छ यार।
हेर त, अरे रे रे रे, यत्तिको मेहनत चाहिँ गर्नै पर्छ है। लु
आयो हजुर आयो कुखुरा आयो सस्तो मस्तो,
उहाँ चाहिँ कुखुरा व्यापारी हाम्रो नयाँ
केजीको मात्र 350। आयो हजुर आयो कुखुरा, लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। आयो हजुर आयो प्योर सेतो लोकल कुखुरा, केजीको मात्र 350।
लजाइ मोरी। ल
एउटा डान्स हानिदिउँ भाइ, गीतै बेगर त कसरी डान्स हान्ने र?
लु कुखुरा डान्स लु।
होइन गीत हो म्युजिक हुनु पऱ्यो नि त, म्युजिक
लाजको लाली पोतेर।
गीतै भएन नि त त्यो त यार। अलि भाइ आउने खालको गीत बजा न, गाना गाह्रै पर्छ फेरि। सुनिल राईले डान्स हानेपछि फेरि यहाँनिर हेर्ने मान्छेहरू भिड टन्ने हो त, फेरि यहाँनिर भिड भयो भने फेरि गाह्रो पर्ला त क्या। अँ के आयो नि आउँदैन रहेछ त नाच्नु।
यहाँदेखि
हालिदिउँ हालिदिउँ कुखुरा।
त चाहिँ हाम्रो
एउटा कन्टेन्ट बनाइदिएँ यहाँ कुखुरा फालेको। बोल उडाइदिउँ न बोल।
कुखुरा यता राखेर कार्टुन फाल्दैन, कार्टुन फाल्दैन। कुखुरा साइड
अनि के बोकेर लाने छ फेरि?
झुन्ड्याएर। यही हो, यही उकालो होइन चढ्ने हामी। हेर्नु कस्तो दामी सनसेट छ। ओ वाह, आहा, त्यो सनसेटको अगाडि त यो त के हो, छ्या हट, यतै हेर्नु ठिक हुन्छ।
सगरमाथा भन्दा खतरा उकालो चढ्नु पर्ने छ अब यहाँ देखाउ गीत त भाइ। ल यता देखा त, यसले पनि हेरिरहेको छ यो दृश्यहरू, बेसीहरू हेरिरहेछ। आयो भरे मर्ने हो अब, हेरोस् अन्तिम इच्छा यसको।
अन्तिमचोटि हेर्दैछ।
यता देखाइदिए,
केही छ अन्तिम इच्छा तेरो भन्? केही खान मन लागेको, केही गर्न मन लागेको, बिहे गर्न मन छ कि छैन?
तपाईँले देखिसक्नु भएको छ, देखिरहनु भएको छ। जस्ट मेरो पछाडि यहाँ माथि डाँडा थियो एउटा, यसलाई पिर्माकोट गढी भन्छ पहिला चाहिँ, तर अहिले हौसु डाँडा पनि भन्छ। तर पहिला किराँतकालमा चाहिँ युद्ध भएको ठाउँ अरे। यो ठाउँबाट चाहिँ यता यता पारी कोटगढी भन्छ। यो कोटगढी र यो पिर्माकोट गढी बिच चाहिँ पहिला युद्ध भएको थियो अरे किराँतकालमा। अनि यहाँबाट त्यहाँ चाहिँ के भन्छ त्यो धनुष र तिर हानान हुन्थ्यो अरे क्या।
धनुष बाण
अनि भन्दाखेरि अहिले सुन्दाखेरि चाहिँ निकै अचम्म लाग्छ, तर यो सत्य कथा हो भनेर चाहिँ यहाँको स्थानीयहरूले भनेको थिए पहिला। त्यही हो, एकदम राम्रो छ ठाउँहरू चाहिँ। ल जाउँ अब हामी।
पत्याउन नि एकचोटि आफै सोध्नु न, पत्याउन नि गाह्रो छ क्या। यहाँदेखि तपाईँहरूको यहाँसम्म धनुष बाण कसरी जान्छ? अहिलेको जमानामा त जाँदै जाँदैन। पहिले के युज गर्थ्यो होला र त्यस्तो जानको लागि? अब हेर्दै जाउँ अरू के के छ। अहिले चाहिँ हामी अब कार्टुनमा कुखुरा बोक्दैछौँ। अलिक जेब्रा झोलामा बोकेको भए चाहिँ पाहाडै पाहाडै फिल हुन्थ्यो, अब कार्टुनमा बोकेको चाहिँ अब यस्तै हो होइन।
ल
Cause I'm falling slowly love with you. त्यहाँदेखि आउँदैन
राम्रो गाना,
तु लेहेर लेहेर गङ्गा की मैं घाट बनारस का, तू मिल जाए तो ये घाट।
लाउड लाउड।
गीतै बिर्सिसकेन,
यसले पारा ल्याउला जस्तो लागेन मलाई,
यहीसँग गाउँदाखेरि
यसले पारा लेखेन। ल जाउँ साथी हो भयो साला,
नेपाल आइडलबाट त्यसै फ्यालिएको हो म।
बरु म राम्रो गाउँछु होला गीत त यार। ल यहाँ खिच, म गाउँछु मलाई त्यो मार। कुन गीत सुन्न चाहन्छस् भन्नु तैँले?
ल सुनिल राईबाट एउटा राम्रो गीत जाओस् ल, जुनै भए पनि एउटा ल, जुनै भए पनि एउटा लु राम्रो नेपाली।
कुन गीत सुन्न चाहन्छस् भन्नु त? तँलाई बेस्ट कुन लाग्छ भन्नु न। कुन गाउँ त हौ, मलाई पनि फेरि थाहा छैन क्या मान्छे। रिसेन्टली कुन गाउँ?
तिमी रोयौ कतै म रोए कतै, जहाँ रोए पनि आँसु त भुइँमै कस्तो रहेछ।
यो त नगाउँ होला यस्तो त यार।
तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। वाह, यस्तै लु एउटा।
कुन गाउँ त हौ त्यो? पूर्ण राईको पनि आउँदैन मलाई गाउँ।
बाउले बिहे गर्दैनन् पोहोर पनि भन्दै भत्काइदिन्छु बाख्राको खोर पनि ल्याजा।
ल एउटा राजपाल राईको नमाग मसँग गाउन ट्राई गर्छु ल।
ल
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग। तिमी खुसी रोछौ म छु चोटहरूमा, मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग।
वाह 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 वाह,
सानो प्रयास भएपछि साथीहरू हल्का गाउँ त आउँदैन, त्यो के भन्छ कुकुरले त्यो टपरे मुत्यो भन्दा गैरकालको स्वर छ, तर पनि
त्यहाँ पानीमा पादे जस्तो छ नि हौ पर्र। कुखुरा पनि रोयो होला हौ तैँले गएको देखेर।
यो अहिले हगिसक्यो होला। आजभन्दा करिब करिब 20 वर्ष 100 वर्ष अगाडि चाहिँ यो ठाउँ यो रुखमा चाहिँ एउटा राजाले रानीलाई बाँधेको थियो अरे होइन। राजाले रानीलाई बाँधेको रुख भनेर चिनिन्छ यसलाई चाहिँ। अनि यसको लहराको ऊ नै त्यसको लहरा यो उनै त्यसको बाँधेको डोरी भनेर चाहिँ अहिले यो चिनिन्छ क्या यो भनेर भन्थ्यो अरे। कसले भनेको त्यो थाहा भएन।
सुनिल राईले भनेको होला, पूर्वी आईले भनेको। लु फाइनली हामी अब मेन बाटोमा आइपुगेछौँ।
फाइनली हामी मेन पिच रोडमा आइसकेको अवस्था छ।
पाहाडलाई यतिकोलाई त हामी पिचै भन्छौँ नि, पिचलाई त हामी के भन्छौँ भन्छौँ कुरै छोडिदिउँ न।
घाम हेर अस्तिको दामी देखिरहेको, तर घाम गएपछि फेरि अर्कै कस्तो आनन्द, शीतलको आनन्द हुन्छ क्या, दामी लाग्छ त्यो चाहिँ मलाई।
वाह,
सो अब हामी हाम्रो काम फेरि छुट्टै छ माथि गएपछि। अब यो रानीलाई बनाउनु पर्ने हुन्छ।
लेग पिस खानुपर्ने छ यसको। माया लाग्छ के गर्नु, यो झुन्डेको यो यिनीहरूले नि यो चारो खाँदै हग्दै गरेको देख्दा फेरि नि मलाई माया लागेर नि कहिले खाउँ कहिले खाउँ हुन्छ क्या। बरु यिनीहरूलाई मारिदिउँ, किन यिनीहरू तडपेर बस्नु, त्यो चारो खाँदै लड्दै, त्यो बाइकमा झुन्डाएर हिँडेको छ यिनीहरूलाई, गाडीमा लट्काएर हिँडेको छ, त्योभन्दा त बरु मारिदिउँ, लेग पिस दारिदिउँ जस्तो फिल हुन्छ। र लिएर आउँदैछौँ एउटालाई मुक्ति गराइदिनको लागि।